सिद्धार्थनगर उद्योग वाणिज्य संघ भैरवाको पहलमा बुधबार भैरवामा भएको छलफलमा महासंघका अध्यक्ष पशुपति मुराकाले वार्ता र संवादबाट नै निकास खोज्न समेत सुझाव दिनुभयो। उहाँले लगातार एक महिनादेखि जारी बन्द हडताल, अशान्ति, जबरजस्ती जस्ता क्रियाकलापले औद्योगिक व्यवसाय क्षेत्रमा नकारात्मक असर परेको भन्दै महासंघ वार्ताको लागि वातावरण बनाउन तयार रहेको समेत बताउनुभयो।
जारी बन्द हडताल क्षणिक हुने अनुमान गरिरहेको निजी क्षेत्र बन्द हडतालको प्रकृति र विरोधको कार्यक्रम हेरेपछि निकै त्रसित भएको र हतोत्साहित भएको छ। यस्तो कहानी लाग्दो अवस्थाको जति सक्दो छिटो समाधान गरी जनताको जीवन जिउने अधिकारको ग्यारेन्टी तथा जीवन उद्योग व्यवसाय गर्ने वातावरण बनाइदिन निजी क्षेत्रले सबै राजनीतिक दलहरू समक्ष बारम्बार आग्रह गर्दा पनि हाम्रो आवाज र अनुनयलाई व्यवस्था गरिँदा आज मुलुकको अर्थतन्त्र नै ध्वस्त हुने अवस्था सिर्जना भएको कहानी लाग्दो यथार्थतामा माननीय अध्यक्षज्यूहरू समक्ष प्रस्तुत गर्दछौँ।
छलफल कार्यक्रममा सहभागी सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले ढिलै भए पनि महासंघको ध्यान आन्दोलनतर्फ आकृष्ट भएको जनाउँदै बन्द हडताल फिर्ता नहुने बताउनुभयो। उहाँले महासंघलाई वार्ताको वातावरण बनाउने माहौल बनाउन समेत आग्रह गर्नुभयो।
उहाँहरूले आन्दोलनप्रति चिन्ता, उद्योग व्यवसायमाथि परेको गम्भीर असरबाट चिन्तित भएर उहाँहरूको ध्यान आकृष्ट भएको मैले बुझेँ। यो राज्यले गरेको सम्झौता संविधानमा नराखेको कारणले मधेस आन्दोलित भएको हो, त्यहाँतर्फ ध्यान नजानु दुखद हो। यो उद्योग वाणिज्य सङ्घको ध्यान त्यहाँतर्फ पनि जानु पर्थ्यो।
महासंघ प्रतिनिधि मण्डलले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पनि छुट्टै भेट गरी बन्द हडतालको विकल्प खोज्न आग्रह गरेका छन्।